नमस्ते, म हुँ दिपा। तपाईँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आज मैले तपाईँलाई सपनामा भाडा माजेको देख्दा कस्तो फल मिल्छ भन्ने कुरा भन्न गइरहेको छु। पक्कै पनि तपाईँ मेरो साथमा रहनुहुन्छ भन्ने आशा लिएकी छु। हामी राति सुत्ने बेलामा सपना देख्ने गर्छौँ र सपनाले हाम्रो जीवनको बारेमा केही न केही प्रतिनिधित्व गरेको हुन्छ। बिहान पख देखिएका सपनाहरू पुरा हुने हुनाले तपाईँले सपनाको फलहरू बुझेर अगाडि बढ्नुभयो भने पक्कै पनि जीवनमा तपाईँ एक सफल व्यक्ति बन्नुहुनेछ र आफ्नो लाइफलाई अगाडि बढाउन तपाईँले सक्नुहुनेछ। यदि तपाईँले सपनामा विभिन्न अवस्थामा भाडा देख्न सक्नुहुनेछ, तपाईँले कहिलेकाहीँ सफा भाडा देख्नुहुन्छ, कसै जुठो भाडा देख्नुहुन्छ, काहीँ फुटेको देख्नुहुन्छ, काहीँ मिलाएर राखेको देख्नुहुन्छ, काहीँ छतछुङ्ग भएर देख्नुहुन्छ। विभिन्न अवस्थामा देख्दाखेरि तपाईँलाई कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा थाहा छ कि छैन? छैन भने यो भिडियो हेर्नुहोला। पक्कै पनि म पुरा यो भिडियोमा भन्नेछु। अन्त्यसम्म मलाई साथ सहयोग सपोर्ट गर्नुहोला। मेरो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न पनि नबिर्सिनुहोला, किनकि म तपाईँलाई यस्तै यस्तै भिडियो लिएर आउने नै छु। यदि तपाईँले सपनामा भाडा माजेको देख्नुभयो अथवा भाडा माजेको देख्नुभयो भने तपाईँलाई मिठो खान सक्ने सङ्केतको रूपमा लिन सकिन्छ। यदि सपनामा भाडा माजेको देख्नुभयो भने तपाईँको घरमा मिठो परिकार पाक्न सक्छ अथवा कतैबाट तपाईँलाई भोज भतेरमा तपाईँको निम्ता आउन सक्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यदि तपाईँले भाडा माजेको सपना देख्नुभयो भने तपाईँको घरमा पाहुनाहरूको पनि आगमन हुन सक्ने सङ्केत गरेको हुन्छ। यदि तपाईँले सपनामा जुठो भाडा देख्नुभयो भने पनि यसले पनि तपाईँको घरमा पाहुनाको आगमन हुने सङ्केत गरिरहेको हुन्छ र तपाईँको सन्तान प्राप्त हुने सम्भावना पनि सङ्केत गर्छ। यदि तपाईँ सन्तान प्राप्त गर्न चाहनुहुन्छ, नव दम्पति पनि हुनुहुन्छ भने तपाईँको छिटै नै सन्तान प्राप्त हुन्छ। तपाईँको घरमा कोही नयाँ सदस्यहरू सन्तानको रूपमा आगमन हुन्छ भन्ने कुरा सङ्केत गरेको हुन्छ। यसैले सपनामा जुठो भाडा देख्नु पनि यसलाई राम्रो मान्न सकिन्छ। यदि तपाईँले सपनामा भाडा फुटेको देख्नुभयो भने यसलाई भने खासै राम्रो मान्न सकिन्न, यसलाई नराम्रो सपनाको रूपमा लिन सकिन्छ। तपाईँको जीवनमा हानि नोक्सानीहरू, केही न केही परेशानीको समाधान सामना गर्नुपर्ने अवस्था आउँछ। आर्थिक नोक्सानी तपाईँलाई हुनसक्छ। व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा घाटा हुनसक्छ। विभिन्न ठाउँमा पैसाहरू तपाईँको फस्न सक्छ। त्यसैले विचार गरेर तपाईँ अगाडि बढ्नुपर्ने अवस्था आउँछ। यदि तपाईँले सपनामा भाँडाहरू यतातर्फ छलतङ्ग अथवा विभिन्न ठाउँमा देख्नुभयो भने तपाईँको पारिवारिक मतभेद हुन सक्ने सम्भावना गर्छ। परिवारको बिचमा तपाईँको कहिले पनि तालमेल हुँदैन, केही न केही बिचमा झगडा हुन्छ, एउटाले एउटा कुरा भन्छ, अर्कोले अर्को कुरा भन्छ। पारिवारिक सम्बन्ध चाहिँ तपाईँको घरायसी सम्बन्ध चाहिँ तपाईँको बिग्रन सक्ने यसले सङ्केत गरेको हुन्छ। यदि तपाईँले सपनामा नयाँ भाँडा किनेको देख्नुभयो भने तपाईँको घरमा शुभ माङ्गलिक कार्यको हुन सक्ने सङ्केत गरेको हुन्छ। तपाईँको विवाहको योग पनि रहन सक्छ, विवाह हुने योग रहन्छ र धार्मिक यात्रा तपाईँको हुन सक्छ। घरमा माङ्गलिक कार्य हुने सङ्केत गर्छ। यो राम्रो सपनाको रूपमा लिन सकिन्छ। यदि तपाईँले सपनामा सफा चिटिक्क परेका भाँडाहरू देख्नुभयो, मिलाएर राखेको देख्नुभयो भने पनि तपाईँले कार्य सफलता, पारिवारिक बिचमा मेलमिलाप, खुसियालीको सङ्केत गरेको हुन्छ। यसैले सपनामा भाँडा देख्नु राम्रो नराम्रो मैले भने, पक्कै पनि तपाईँ मेरो साथमा रहनुभयो। हस् त, नमस्ते, बाई।